उसले आमा बोलाएको होला नि हामी जस्तै।
होइन, सुँगुर र म चेते भन्छ त, यसले आमा भन्छ त।
सम्पूर्ण मित्रहरूमा सन्तोष वाङबुलेरा युट्युब च्यानल मार्फत चाहिँ हार्दिक नमस्ते गर्दै आज म तपाईहरुलाई चाहिँ यसलाई खसी पार्ने हैन, खसी पार्नेदेखि लिएर यसलाई पालन पोषण गर्ने र यसलाई बिक्री वितरण गर्ने कुराहरूदेखि लिएर यसलाई कटिङ गर्ने कुराहरू तपाईहरुलाई छोटो छोटो क्लिप देखाउँदैछु मित्रहरू, स्वीकार दिनुहोला हैन। यदि नयाँ मित्रहरू मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है मित्रहरू। छोटो छोटो क्लिपहरू म देखाउँदैछु मित्रहरू है। यो चाहिँ हाइब्रिड तपाईको चाहिँ यो हेमसारबाट क्रसहरू छन् हैन, त्यस्तो प्योर हाइब्रिडहरू पनि होइनन् हैन, क्रसबाट छन्। यो चाहिँ मैले अगाडिको भिडियोहरूमा तपाईहरुलाई चाहिँ मैले जानकारी गराइसकेको छु। विभिन्न कारणले गर्दाखेरि यो राख्न बाध्य भइयो। एक त खोर खाली हुने भयो, यहाँको कटिङको बङ्गुरहरू चाहिँ बेचिसकेको कारणले गर्दाखेरि र केही समय पाठापाठी नभएको कारणले मैले चाहिँ यो हेमसार प्रजातिको पाठाहरू चाहिँ यो माउ यो बच्चा उत्पादन गर्नको लागि हैन, यो मासुको लागि चाहिँ मैले चाहिँ यो पाठापाठी मासुको उत्पादनको लागि मैले हालेको छु। छोटो छोटो क्लिपहरू म तपाईहरुलाई देखाउने छु है मित्रहरू।
सुँगुर त नि लामो खालको हो, अलिकति लेम्से परेछ।
है।
ल मित्रहरू हेर्नुहोस् है, हेर्नुहोस्, एकदम स्पेसल कटिङ।
आउँदैन के खै कहाँ गयो?
त्यो विदेशीहरूले डाइरेक्ट नखुइलाई यसरी ग्यासले हानेर ब्रसले खरखर बनाउँदो रहेछ।
होइन, त्यसो बनाएको रौँ रहन्छ नि, रौँ नखुर्किकन त।
हो?
तर उनीहरूले त्यसरी बनाउँछ होला, होइन?
होइन, त्यो रौँ निस्किँदैन।
यसरी आगोले डढाएको त रौँ त्यो छालाभित्रको त निस्किँदैन नि फेरि। यो फुट्नु लागि नै डढाउनु नहुने हो कि, र अब यो हल्का उ गर्दाखेरि फुटिहाल्छ भने।
वार
होइन, यो छाला यसको पातुले रहेछ, पातलो। बाकुलो अलिक यो लोकल सुँगुर यस्तो भएको फुट्दैन फेरि।
अलिकति बढी नै पोल्नु भयो कि।
यो के अरे अलिक चाउरी परेको होइन, न्याप्चोहरू।
कहाँ यो धन्न चाउरी निस्केन होइन। तपाईँको उतातिर त यस्तो चाउरी परेको त साह्रो गाली गर्छ उमा।
त्यो त पोल्नै पर्छ।
यहाँ के अरे त्यो ताल्ची खेलमा कि फोटो खिचेर पठाइहाल्छ। ए
कुन चाहिँ त्यो टोक्दै गरेर चिनो लगाइराख्नुपर्छ है।
यो लौरा पनि छैन हौ, फेरि यो पनि जुत्दो रहेछ हौ यो बराबरी।
जुत्न चाहिँ जुतिहाल्छ, त्यो त नजुतिकन त बाँध्नै सकिँदैन होइन।
होइन, यो त सोझो लाटो खालको पो थियो त हौ। के भएको लु, तातो पानी खा स्याला, तातै पो रहेछ पानी, चिसो भनेको त। यो एउटै घरको एउटै लुक्स भएको दुईटा छ, त्यो पनि पो। यो डन ढलेपछि अर्को डन निस्किँदो रहेछ।
त्यो त त्यही हो।
ल हेर्नुहोस् साथीहरू, यहाँ एउटा ढाल्थ्यो अर्को डन निस्किहाल्यो।
उता चाहिँ मिलेर बसेछ यो पाँचवटा।
उताको चाहिँ एउटा खोपको हो कि?
ऊ त्यो तिनवटा एक ठाउँ सुत्ने एउटा, ऊ त्यो दुईवटा एउटा हो। अनि अब
बेचेको पैसा 300 आएको थियो त एउटा पठाउमा होइन,
म माथि नै
त्यही भएर चिने भन्ने।
मैले पो बिर्सेछु कि के भन्छ बुढो भन्छ, कसरी चिन्छ दाइले भन्छ।
चिने भन्यो।
मलाई चिन्नुहुन्छ दाइले भन्नुहुन्छ नि अघि।
खुन त खासै छ जस्तो छैन जस्तो लाग्छ नि त होइन?
हुन त छैन जस्तो छ
खेतै लागेर आयो।
तर
त्यो युनिसले भनेको थियो आज होइन, त्यही भनेको होइन?
अँ त्यो उसँगै निकाल है, त्यो फियोसँगै जान्छ।
के हो?
ए यहाँ राखिदिए।
त्यो र के त्यो र बुट होला नि अर्को।
आन्द्रा भुँडी मुटु कलेजो,
मुटु कलेजो हौ।
मुटु कलेजो
छुरी यी दाजु यताबाट।
आन्द्रा भुँडी।
कुन त छैन त।
र यहाँ चाहिँ आफ्नै पाखरीबासी लोकल कालो बङ्गुरका पाठापाठी हुन्। यो चाहिँ अर्डर अलरेडी छ, यहाँ विभिन्न कारणले यो डेलिभरी हुन नसकेका पाठापाठी हुन् र अब केही समयपछि चाहिँ यो आफ्नो ठाउँमा पुग्नेछन्। यिनीहरूको आफ्नै स्थायी ठाउँमा पुग्नेछन्। यो चाहिँ माउको लागि विशेष गरेर फर्मकै लागि हो। धेरै साथीहरूले रहर गर्नुहुन्छ र बिरुवाको लागि अर्डर गर्नुहुन्छ। जम्मा यहाँ 37 पिस पाठापाठी थियो, सबै पाठापाठी गइसकेर 3 पिस चाहिँ रिजेक्टेड पाठापाठीहरू मैले छुट्टै सानो खोर बनाएर यहाँ छुट्याएर राखेको छु। यिनीहरूलाई चाहिँ मैले सामान्य प्राविधिक कुराहरू होइन, यिनीहरूलाई गर्नुपर्ने उपचारका कुराहरू गरेर यहाँ छुट्टै मैले एउटा सानो खोर बनाएर यहाँ चाहिँ सानो खोर जोगाड गरेर राखेको छु। यो मजाले अब यसरी चाहिँ छुटाउनुपर्छ। ठुलो सानो भइदियो होइन, कमजोरी पाठापाठीलाई यसरी सेपरेटली चाहिँ राखेर यसलाई गर्नुपर्ने उपचारहरू गरेर चाहिँ यसरी छुट्टै खोरमा राख्दाखेरि मजाले सग्लाएर आउँछ मित्रहरू। यो अब एकदम चिसो भएको कारणले पनि यिनीहरूलाई अलिकति गाह्रो भइरहेको अवस्था छ मित्रहरू। र यतातिर चाहिँ मित्रहरू यो आफ्नै माउबाट उत्पादन भएका पाठापाठी हुन्। अलिकति अब यो अहिले चिसोको कारणले गर्दाखेरि अलिकति ढिलो हुर्किने गर्छन् होइन, एकदम चिसो छ। जति सक्दो यस्तो बङ्गुर व्यवसाय गर्नको लागि चाहिँ एकदम तातो नै हुनुपर्छ होइन। मैले जाने अनुसार चाहिँ लगभग यिनीहरूको शरीरमा 37 डिग्रीको तापक्रम हुन्छ होला। बङ्गुरका पेटभित्र भएका बच्चाहरू 37 डिग्री सेल्सियस तापक्रममा चाहिँ बसेको हुन्छ र अहिले भनेको लगभग माइनसमै हुन्छ बिहान बेलुका। यहाँको धनकुटा हिलेको मौसम होइन, एकदम चिसो ठाउँ, त्यो भएर है पाठापाठीहरू हुर्किरहेको अवस्था छ। माउहरू यहाँ ब्रिड क्रस गरेर राखिएका माउहरू छन्। यसले चाहिँ के गर्दैछ, यो सेतो सेतो पदार्थहरू चाहिँ यसले फ्याँक्दैछ। अब यो ब्रिड क्रस गरेको चाहिँ लगभग 22 दिन भयो होला। यो के भएर यो चोटि चाहिँ एकदम यिनीहरू सक्सेस नभएको अवस्था छ। कोसिस चाहिँ गरिरहेको छु, अब हेरौँ। एकदम यो बिर क्रस गरेर पनि उल्टिराख्ने, भाले मागिराख्ने भएको कारणले यिनीहरूलाई मैले दाना पानी एकदम कम गरिराखेको। दुब्लो दुब्लो पनि छ है। र यो चाहिँ कटिङको लागि नयाँ एक्सपेरिमेन्ट पनि, र यो विभिन्न कारणले खोरहरू खाली भएको र पाठापाठी अब त्यति राम्रो खालको पाठापाठी पनि पाइँदैन भनेको बेला होइन, त्यो भएको कारणले यो चाहिँ मैले यहीँ मासुको लागि उत्पादन गर्नको लागि चाहिँ मैले राखेको पाठापाठी खसी पारेर यिनीहरूलाई विभिन्न इन्जेक्सनहरू दबाई पानी गरेर राखिएको छ। हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई म यसको अपडेट चाहिँ गराउने छु है मित्रहरू, हेर्दै गर्नुहोला।